कटारी नगरपालिकाका नगर प्रमुख श्री राजचन्द्र श्रेष्ठज्यूको बाहुलीबाट साथै नगर उपप्रमुख श्री गीता खड्काज्यूको उपस्थितिमा कटारी नगरपालिकाको नवनिर्मित प्रशासकीय भवन सदोद्घाटन सुसम्पन्न भयो। इति सम्म 2082 साल जेठ 17 गते रोज साथ शुभम हस्, धन्यवाद।
बोल्ने शब्द त्यही हो। हामीलाई खुल्ला मैदानमा तपाईँलाई थाहा छैन यो विषयमा। किन हुँदैन नभए पटक पटक किन रहेन भन्दाखेरि मेरो अधिकार भन्नुपर्ने हो। मेयर साहबले बोल्नु मेयर साहबले के बोल्नुभयो? मेयर साहबको यो सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति हो। मेयर साहबको व्यक्तिगत सम्पत्ति हो र हामीलाई त्यसरी भन्नुहुन्छ। कार्यपालिका मिटिङमा पनि त्यस्तै गर्ने, यहाँ पनि त्यस्तै गर्ने। हामीलाई जहिले पनि त्यही सिग्नेचर मात्रै गर्नुपर्ने। हामीले जहिले पनि जुन कुरामा पनि हामीलाई पछि हाम्रो अधिकार हामीलाई हाम्रो बाटो छोडिदिनु। उपमेयर दिदीले चाहिँ, उपमेयर दिदीको तल नाम हुँदा चाहिँ के अरे होमवर्क अधिकार छैन कार्यपालिका सदस्यको। छोडिदिनुहोस् न हामीलाई खुल्ला खुल्ला छोडिदिनुहोस्।
शिलालेख नहुँदा यो भवन चल्दैन। यो शिलालेख नहुँदा यो भवन चल्दैन।
उठाउनु पाउँदैन,
शिलालेख बिनै भवन चलाउनु
छोरी मान्छेले पाउने अधिकार पाउनु पर्यो नि त हामीले। तपाईँ के छोरी मान्छे कुरा गर्नुहुन्छ? छोरी मान्छेले पाउनु पर्दैन अधिकार? उठाएपछि आउँछ कुरा। तपाईँले पुरानो नदिनुहोस्, जहिले पनि हामीलाई त्यस्तो यतिकै हुन्छ, जहिले पनि हामीलाई पीडा, हामीले पीडै सहेर बस्नुपर्ने जहिले पनि। जहिले पनि हामीले मेयर साहबले जे जे भन्यो त्यही त ओके भएर बस्नुपर्ने।
शिलालेख बिना भवन चलेन भने त्यतिखेर हामीलाई भन्नुहोस् न।
झगडा हो,
कार्यपालिका सदस्य के को लागि? हरेक कुरामा हामीलाई विभेद हुन्छ, हरेक कुरामा हामीलाई छुट्याइछ, त्यस्तो हुन्छ? सबैले भन्छ, हरेक कुरामा भन्छ कि कार्यपालिका सदस्य
हामी जहिले कार्यपालिका सदस्यले जे जे भने मेयर साहबले त्यही
होइन, हामीलाई हरेक ठाउँमा समान व्यवहार हुनुपर्छ। हामी त्यतिको छोड्दैन, हामी कति सहने? 3 वर्ष भइसक्यो हामीले सहको।
अहिले पनि मेयर साहबले बोल्ने अधिकार त्यही हो त,
कति भन्नुभयो? उहाँले के भन्नुभयो सुन्नुभयो तपाईँहरूले?
हेपाइसी गरेर बोल्ने
मेरो अधिकार
उनीहरूले केही गर्दैन।
शिलालेख बिना भवन चलेन भने त्यतिखेर हामीलाई भन्नु। हामीले भवन तोड्न लागेन। हरेक कुरामा
हरेक कुरामा कार्यपालिका सदस्य छुट्याएको छ, कार्यपालिका साइन गर्न मात्रै हामी आएको, हामीलाई पनि जनताले जिताएर यो ठाउँमा पठाएको। अति हुन्छ, अतिचार भइसकेपछि हामी छोड्दैनौँ। हरेक कुरामा हामीलाई विभेद छ, विभेद छ। अहिले हरेक कुरा नीति विधान अगाडि बढाउन कार्यपालिका सदस्य चाहियो। अहिले भवन उद्घाटन गरेर एकलौटी हुन्छ, मेरो अधिकार म एक्लै पुरा गर्छु अरे उहाँले बोल्ने तरिका हो, त्यही हो। उहाँले हामीलाई जे भन्दा पनि हुन्छ, थाहा छैन भने किन अगाडि?